नेपालमा च्याउ खेती प्रतिको आकर्षण उल्लेख्य बढेको छ। नेपाली भान्सामा च्याउको बढ्दो माग, सीमित लगानी र छोटो अवधिमा पर्याप्त नाफाको सम्भावनाले च्याउ खेतीप्रतिको आकर्षण बढ्दै गएको हो। नेपाली भान्सामा च्याउको प्रयोग सामान्य बन्दै गएको छ। नेपालीहरू च्याउ खान मात्र होइन, च्याउको विषयमा पनि जान्न थालेका छन्। त्यसैले सुरुमा केही ठाउँमा सीमित रहेको च्याउ खेती अहिले देशव्यापी रूपमा विस्तार भएको छ। विगत एक दशकमा नेपालको च्याउ उत्पादनमा उल्लेखनीय वृद्धि भएको देख्न सकिन्छ। च्याउ खेती एक राम्रो व्यवसायका रूपमा स्थापित हुँदै गएको छ। च्याउ खेतीको विस्तार तथा उत्पादनमा योगदान दिन स्थापित इन्द्रेणी मसरूम फार्म लिमिटेडले विगत 10 वर्षदेखि च्याउ उत्पादनमा योगदान दिँदै आएको छ। नेपालमा च्याउ खेतीको सम्भावना, महत्व तथा युवालाई च्याउ खेतीमा जोड्न, च्याउ खेतीमा आधुनिकता ल्याउन 2071 सालमा स्थापना भएको हो। इन्द्रेणी मसरूम फार्म लिमिटेड काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुमा अवस्थित छ। यस इन्द्रेणी मसरूम फार्म लिमिटेडको उद्देश्य आधुनिक रूपमा च्याउ खेती गर्दै च्याउ खेतीको विस्तार गरी नेपालमा कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउनु र उत्कृष्ट च्याउ उत्पादन गरेर देशभरिको बजार विस्तारको क्षमता हासिल गर्नु हो। यसले अत्याधुनिक प्रविधिको प्रयोग गरेर गोब्रे च्याउ उत्पादन गर्दै आएको छ। यस च्याउको स्वाद र पौष्टिकतामा विशेष ध्यान दिइन्छ। च्याउ उत्पादनसँगै च्याउका विभिन्न परिकार पनि उत्पादन गर्दै आएको छ।
2071 सालमा हामीले नेपालमा च्याउ खेतीलाई आधुनिक रूपमा चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले पहिलो पटक नेपालमा गोब्रे च्याउको आधुनिक फार्म हामीले स्थापना गरेका हौँ। र आधुनिक फार्म स्थापना गर्नुको उद्देश्य के भन्दाखेरि हामी अरू मौसमी खेती गर्दाखेरि धेरै रिस्कहरू आउने र 12 महिना चाहिँ उत्पादन गर्ने नसक्ने भएको कारणले गर्दाखेरि हामीले आधुनिक फार्म स्थापना गरेका हौँ। र च्याउ खेतीलाई पनि यो व्यावसायिक रूपमा, इन्डस्ट्रियल रूपमा लानुपर्छ भनेर पनि हामीले यो फार्म स्थापना गरेका हौँ। 16 करोडको सेयर जम्मा भएको छ र हामीसँग सेयर सदस्य 745 जना पुगेको जानकारी गराउँछ। किसानहरूले मुख्य रूपमा कृषिमा लगानी गरेपछि कृषि उत्पादन र कृषि उत्पादनबाट पनि प्रफिट लिन सकिन्छ अन्य कम्पनीहरू सरह भन्ने कुरा चाहिँ हामीले देखाउन गइरहेका छौँ भने किसानहरूले च्याउबाट चाहिँ आम्दानी गर्न सकिने म जानकारी गराउँछु। यसको शाखा भनेको हामीले अहिले चाहिँ इन्द्रेणी मसरूम फार्म चितलाङमा सञ्चालन गरिरहेका छौँ र हामीले यसको फार्म विस्तार गर्नको लागि अब हामी हेटौँडातिर पनि फार्म सञ्चालन गर्ने तयारीमा छौँ। हामी अहिलेसम्मको हाम्रो लगानी भनेको 13 करोड रुपियाँ हो। अब हाम्रो लगानी त्यो बढेर चाहिँ हामी 26 करोडमा पुग्दैछौँ। भौतिक संरचनामा अब हामीसँग अहिले 19 रोपनी जग्गा चितलाङमा छ र त्यो चितलाङ 19 रोपनी जग्गामा हामी 11वटा उत्पादन कोठा, कम्पोस्ट प्लानहरू लगायतका संरचनाहरू छन्। हामीले अहिलेसम्म बिक्री वितरण चाहिँ होइन दुईजना कलेक्टरहरू मार्फत चाहिँ च्याउ खपत गरिरहेका छौँ। त्यो चाहिँ काठमाडौँ उपत्यकाभित्र नै त्यो च्याउ खपत हुन्छ। सरकारबाट चाहिँ हामीले गर्ने अपेक्षा भनेको च्याउको आधुनिकमा प्रयोग हुने मेसिनरीहरूमा चाहिँ भन्सार छुटदेखि लिएर लगानीमा सहजतादेखि लिएर बजारमा पनि सहजताको हामी अपेक्षा गर्दछौँ होइन। तरकारीको बजारमा धेरै समस्याहरू छ। तरकारीहरू अब त्यसमा पनि च्याउ एक दिनमा नै कन्ज्युम हुनुपर्ने भएकोले हामीले त्यसलाई चाहिँ भण्डारण गर्न सकिरहेका छैनौँ र हामी आफै भण्डारण गर्छौँ भन्दा पनि हामी टेक्निसियनहरू चाहिँ नेपालमा एभाइलेबल नभएको चाहिँ कुरा जानकारी गर्दछौँ।
इन्द्रेणी मसरूम फार्म लिमिटेडले पुस 28 गते 10औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभामा आर्थिक वर्ष 2080-81 को प्रगति, उपलब्धि र चुनौती सहितको वार्षिक प्रतिवेदन पेश गरिएको थियो।
यस वर्ष पनि कम्पनीको उत्पादन वृद्धि गर्न हेटौँडामा हामीले नयाँ फार्म खोल्ने प्रस्ताव गरेका छौँ र नयाँ फार्म स्थापना गर्नको लागि हामीले सेयर पनि सङ्कलन गरेका छौँ। कम्पनीलाई धितोपत्र बोर्डमा जाँदा साना तथा मझौलामा नपर्ने गरी पुँजी वृद्धि गरेर सबै सरोकारवालाहरू तथा सेयरधनी महानुभावहरूबाट आएको सल्लाह बमोजिम पुँजी वृद्धि गरेर मात्र धितोपत्र बोर्डमा जाने जानकारी गराउन चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, कम्पनीलाई तपाईहरूले गरेको लगानी, धैर्यता र सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूको लगानीको प्रतिफल दिनको लागि सञ्चालक समिति, व्यवस्थापन समूह तथा कर्मचारीहरू पूर्ण रूपमा सक्रियताका साथ हरेक समय प्रतिबद्ध भई काम गरिरहेको जानकारी गराउन चाहन्छु। अबको हाम्रो लक्ष्य भनेको गुणस्तरीय च्याउलाई व्यापक रूपमा उत्पादन गर्ने हो। साथै मूल्य र बजारको सुनिश्चित गर्नको लागि इन्द्रेणी च्याउ ब्रान्डबाट कम्पनीले नै बजारमा छिटै च्याउ बिक्री वितरण गर्ने तयारी गरिरहेको पनि जानकारी गराउँदछु। यस कम्पनी सधैँ तपाईहरूको रचनात्मक सल्लाह सुझाव र संलग्नताको सदा स्वागत गर्दछ।
इन्द्रेणी मसरूम फार्मले यस वर्ष मात्रै 1,47,000 किलो च्याउ उत्पादन गर्न सफल भएको छ। उत्पादित च्याउ 4,56,44,000मा बिक्री गरिएको थियो। 4 करोड 42 लाख सेयर सङ्कलन गरी कर्जा चुक्ता गरिएको साधारण सभामा जानकारी गराइएको थियो। इन्द्रेणी मसरूम फार्म लिमिटेड 16 करोडको सेयर सङ्कलन गर्न सफल भएको छ भने 745 सेयर सदस्य रहेका छन्।
हामीले कृषि प्रधान भन्दै गरेको देशमा, पढ्दै गरेको देशमा साँच्चैको कृषि प्रधान बनाउन तपाईँ हामीले कर्म गर्नु परेको छ, साथ दिनु परेको छ। यो शुभ कर्ममा पनि यहाँ हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। अनि एउटै कुरा हामीलाई कन्फ्युजन लाग्छ, सकिन्न जस्तो लाग्छ, अरूले गर्ने जस्तो लाग्छ, मैले चाहिँ गर्नुपर्ने भनेर बुझिदिनु पर्नेछ। त्यसो भएर म एउटा हाम्रो वर्ल्डका एकजना एकदम शान्तिका फादर, त्यागका फादर भन्ने लाग्छ, नेल्सन मण्डेलाको नाउँ लिन चाहन्छु र उहाँको एउटा भनाइ भन्न चाहन्छु। उहाँले अङ्ग्रेजीमा भन्नुभएको छ, it seems always impossible until it's done. हामीलाई त्यस्तै भइरहेको छ, कहिले आइपिओ आउने, कहिले च्याउ हाम्रो उत्पादनले हाम्रो देशलाई पुर्याउने। त्यो अर्थमा हामी परम्परागत सिस्टमबाट गरिरहेकोमा तपाईँहरूले जुन यो प्र्याक्टिकल हामी सहकारीमा अलि हुर्केका छौँ, हामीले अब त्यसको व्याख्या नगरिकन सुनिरहेका छौँ। त्यसकारण प्र्याक्टिकल र आधुनिक अहिलेको समय सापेक्ष उत्पादनमूलक कामका लागि हामीले यो आइएमएफमा तपाईँहरूको साथ पाएका छौँ। यो साथलाई निरन्तर स्वागत छ।
65 साल चैत्र 1 गतेबाट हामीले शुभारम्भ गरेका थियौँ र हाम्रो सोच नै च्याउ क्षेत्रबाट पनि देशमा आर्थिकका योगदानहरू गर्न सकिन्छ भन्ने सोचका साथ हामीले अध्ययन अनुसन्धान र विभिन्न भ्रमण गर्ने क्रमहरू गर्दै गर्दाखेरि बिचमा हामीलाई एकचोटि हामी चारजना साथीहरू सोलानमा गएर च्याउ तालिम लिएर र त्यहाँका अवलोकन भ्रमणहरू पनि हामीले गरेका थियौँ र त्यसबाट पनि हामीलाई के सोच जागेर आयो भन्दाखेरि अब च्याउ खेतीबाट पनि धेरै मनन्ने आम्दानी हुने खालको व्यवसाय, एउटा औद्योगिक रूपमै व्यवसाय गर्न सकिन्छ भन्ने सोच हामीमा पलाएको थियो र त्यही सन्दर्भमा हाम्रो बलम्बु च्याउ सहकारी संस्था र इन्द्रेणी बचत ऋण सहकारी संस्थाको सञ्चालक समितिको बैठकबाट अब हामीले एउटा कम्पनी खडा गरेर एउटा देशकै ठुलो चाहिँ mushroom farm company, public company स्थापना गरेर अगाडि बढ्ने सोच अनुरूप हामीले 71 सालमा 71-72मा यो इन्द्रेणी मसरूम फार्म जुन चितलाङमा अवस्थित छ हामीले स्थापना सुरु गऱ्यौँ। तर हाम्रो त्यो सुरुवाती 5 वर्ष तपाईँको यो प्रोफाइलमा, प्रतिवेदनको प्रोफाइलमा पनि छ, प्रत्येक वर्ष हामीले जसरी सोच्यौँ तर उत्पादनको हिसाबमा उत्पादनको लागत बढेर हाम्रो प्रत्येक वर्ष हामी घाटामा थियौँ। तपाईँहरूले प्रोफाइलमा पनि हेर्न सक्नुहुन्छ, प्रत्येक वर्ष हामी घाटामा पुगेर 5 वर्षसम्म पुग्दाखेरि 96 करोड 71 लाख हामी घाटामा पुगिसकेको कम्पनी थियो। तैपनि हामी एकदम छलफलमा त्यो अवस्था त एकदम निराशाजनक अवस्था नै थियो, किनकि 96 लाख जति घाटामा थियौँ हामी 5 वर्षको घाटा। तैपनि हामी छलफल गर्दै यो कम्पनी अब के गर्ने त भन्ने कुरामा एकदम सेयर लगानीकर्ताहरू पनि निराशामा थियो, हामी सञ्चालकहरू पनि निराशामा थियो। त्यस समयमा म पनि आफै पनि सञ्चालक समितिको एकजना सदस्यको हिसाबमा मैले स्मरण गर्न खोजेको हो। तैपनि हामी निरन्तर छलफलबाट त्यो 5 वर्षको जुन 100 हामीले खायौँ, तैपनि हामी निराशा नभइकन हाम्रो विशेष गरी दुईटा सहकारी, इन्द्रेणी बचत तथा ऋण सहकारी र बलमपुर च्याउ सहकारीले अझै पनि यो कम्पनीले नाफामा ल्याउन सक्छौँ, हामी सफल हुन्छौँ भन्ने हिसाबमा बलमपुर च्याउ सहकारीले त्यस समयमै 30-40 जना सदस्यलाई 3 करोडभन्दा बढी ऋण लगानी गरेर हाम्रो यो पब्लिक कम्पनीलाई हामीले ऋण प्रवाह कम्पनीलाई होइन कि सदस्य 30-40 जना सदस्यलाई ऋण दिएर सेयर थपाउनु लागेको थियो। त्यो ऋणमा पनि सदस्यहरू एकदम डराइरहनु भएको थियो ऋण लिन।
नेपालमा व्यावसायिक रूपमा पनि च्याउ खेतीको सम्भावना छ भन्ने सन्देश आम कृषकहरूलाई दिन सफल भएको छ। 10 वर्ष अगाडि नै यस फार्मले व्यावसायिक रूपमा गोब्रे च्याउ उत्पादन गर्न सुरु गरेको हो। चितलाङमा 19 रोपनी जग्गामा व्यावसायिक रूपमा च्याउ उत्पादन गरिँदै आएको छ। आगामी दिनमा हेटौडामा पनि फार्म सञ्चालन गर्ने योजना रहेको यस इन्द्रेणी मसरूम फार्मले च्याउ उत्पादन वृद्धि गरी च्याउका विभिन्न परिकार सुकुटी, गुन्द्रुक, अचार, सुप लगायतका नयाँ परिकार बनाउने लक्ष्य राखेको छ। यस फार्मले विभिन्न जिल्लामा च्याउ उत्पादन गर्ने, कोल्ड स्टोर र प्रयोगशाला निर्माण, च्याउका विभिन्न परिकार उत्पादनहरू गर्ने योजना बनाएको छ। उत्पादित च्याउ देशभरिका उपभोक्ताहरूसम्म पुर्याउने लक्ष्य राखेको छ। तर भारतबाट ठूलो मात्रामा आयात हुने च्याउका कारण बजारीकरणको समस्या झेल्नु परेको छ। उपभोक्ताहरूलाई स्वस्थ र ताजा च्याउको आपूर्ति गर्न प्रतिबद्ध रहेको यस इन्द्रेणी मसरूम फार्म लिमिटेडले ताजा च्याउ उत्पादन गर्दै स्थानीय बजारमा आपूर्ति गर्दै आएको छ। यस्तै यस कम्पनीले कृषकहरूलाई नवीनतम प्रविधिहरूमा तालिम र रोजगारीका अवसरहरू प्रदान गर्दै आइरहेको छ।
र यसलाई चाहिँ यो कायम गर्दै अगाडि बढ्न सक्यो भने हाम्रो जुन लक्ष्यका साथ हामी सम्पूर्ण सदस्यहरू र जुन लक्ष्यका साथ एउटा सहकारीले इन्द्रेणी सहकारीले त्यतिखेर तत्कालीन त्यतिखेर एउटा चाहिँ हाम्रो विषयगत सहकारी मसरुम च्याउ सहकारीले पनि यसलाई प्रवर्धन गरेको थियो। दुईटा सहकारी मिलेर प्रवर्धन गरेका थियो र जसको लक्ष्य चाहिँ पुरा गर्नलाई चाहिँ सहयोग हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यसरी नै यो मसरुम फार्म 10औं साधारण सभामा प्रवेश गर्दै गर्दाखेरि अगाडि बढ्दै जाओस्, यसलाई चाहिँ सङ्ख्यात्मक भन्दा पनि यसले चाहिँ गुणात्मक फड्को मार्दै जाओस् र आगामी दिनहरूमा चाहिँ यसले जुन लक्ष्य प्राप्त गर्न सकेको।
यस्तै यस कम्पनीले कृषकहरूलाई नवीनतम प्रविधिमा तालिम र रोजगारीका अवसरहरू प्रदान गर्दै आएको छ। इन्द्रेणी मसरूम फार्म लिमिटेडले आफ्नो वित्तीय विकासका लागि सार्वजनिक सेयर आइपिओ जारी गर्दै आएको छ। यसले कम्पनीलाई पुँजी सङ्कलनमा सहयोग र भविष्यका योजनाहरूलाई कार्यान्वयन गर्ने अवसर प्रदान गरिरहेको छ।
च्याउ खेतीमा समस्या भनेको हामी चाहिँ धेरै लगानी गरेर च्याउ उत्पादन गर्छौँ, दुःख गरेर च्याउ उत्पादन गर्छौँ, तर बेला बेलामा इन्डियाबाट च्याउ आउने, त्यो इन्डियन च्याउ आएर चाहिँ बजारमा मूल्यको चाहिँ गिरावट गरिदिने, त्यो एउटा समस्या छ हामीलाई। अब हामी यसलाई अगाडि बढाउनको लागि उत्पादन वृद्धि गर्ने अनि आफैले चाहिँ मार्केट गर्ने र यसलाई चाहिने च्याउको बिउहरू, च्याउको कम्पोस्टहरू अनि च्याउबाट उत्पादन हुने अन्य चाहिँ उत्पादनहरू जस्तो च्याउको अचार, च्याउको सुपहरू हामी कम्पनीबाट नै लगानी गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र कृषिमा आत्मनिर्भर हुनको लागि हामी आफैबाट चाहिँ सुरु गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
कृषि क्षेत्रमा नयाँ प्रविधि र संरचनाहरू लागू गर्दै स्थानीय समुदायलाई रोजगार र आय सिर्जनामा पनि सहयोग पुर्याउँदै आएको छ। इन्द्रेणी मसरूम फार्म लिमिटेडको उद्देश्य नेपालमा गुणस्तरीय च्याउ उत्पादन गर्दै कृषि क्षेत्रमा क्रान्ति ल्याउनु र देशको समग्र कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउनु हो। इन्द्रेणी मसरूम फार्म लिमिटेड च्याउ उत्पादनको क्षेत्रमा एक प्रगति र विस्तार र विविधताका साथ अग्रणी कम्पनीको रूपमा स्थापित भएको छ।